यसरी भत्किएको छ, भत्काइएको छ। जुन
अब काम नहोला जस्तो अवस्था थियो पहिला यो भत्किँदाखेरि चाहिँ, तर मेयर साहबले अग्रसरता लिँदाखेरि चाहिँ उहाँहरू एकदम खुसी देखिन्छ।
हजुर दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ एकदमै यो भनौँ न बृहत रूपमा श्रमदान भइरहेछ। यो धरान 11 को यो हो बाटो हो चाहिँ बनाउने क्रम जारी छ। यो ड्रेन यसरी भत्काएर खोला कुदिसकेपछि चाहिँ अब चाहिँ यति धेरै बृहत रूपमा चाहिँ श्रमदान भइरहेछ।
हाम्रो मेयरज्यूको ध्यानाकर्षण भएको र मेयर कोषबाट पनि यो नालीको तल्लो भाग चाहिँ सबै चाहिँ अब एउटा ढलान गर्ने काम चाहिँ भएको थियो, तर त्यो ढलान निमित्त यहाँ धान्नेवाला छैन र यहाँ चाहिँ धेरै मात्रामा चाहिँ क्षति भएको अवस्था छ। यो
र पहिलाको हेलो नमस्कार दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ अहिले चाहिँ म एश्वर्य मार्गको रोड धरान 11 को यो हो बन्दै गरेको रोडमा आएको छु। किनभने यहाँ धेरै नै क्षति भइसकेको थियो। क्षति भइसकेपछि चाहिँ जुन मेयर हर्क साम्पाङजीले चाहिँ को लिडरसिपमा र उहाँको नेतृत्वमा यहाँ काम भइरहेछ र उहाँ पनि बेला बेलामा अनुगमन गर्नका लागि आइरहनुहुन्छ। दिनमा 4-5 चोटि नै आइरहनुहुन्छ। जुन चाहिँ यो भनौँ न खोलै कुदिरहेको थियो, यसमा भदौ 13 को बाढीले चाहिँ धेरै क्षति पुर्याएको थियो र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ धमाधम बाटो बन्दैछ र यहाँ चाहिँ कतिसम्म बनेको छ भनेर हजुरहरूलाई जानकारी दिनका लागि आएको छु। र हाम्रो यो त यता साइडको ड्रेन पनि यो पल्लोपट्टिको भित्ता मात्रै छ र यो साइड पनि ड्रेन लाउनै पर्ने अवस्था देखिएको छ। र उहाँहरूले हिजो भर्खरै ढलान गरेको ड्रेन पनि हजुरलाई म देखाउँदै बाटोतर्फ लानेछु। र दर्शक महानुभावहरू, जुन चाहिँ भनौँ न यो एउटा सानोतिनो बजेटले हुँदैन थियो र पनि धरानको नगर प्रमुखले दिनमा 5वटा जति टिफर, 2टा जति डोजरहरू जुटाएर यहाँ यो भनौँ न यो विकासका लागि उहाँहरूले लागिरहनु भएको छ। जुन कामले गर्दाखेरि चाहिँ यहाँको स्थानीयहरूलाई र यहाँ बस्नुहुने हाम्रो स्थानीय जीवहरूलाई चाहिँ सडक बनिसकेपछि चाहिँ आवत जावत गर्न सजिलो होस् भनेर चाहिँ भन्नुभएको छ। र यसै गरेर यहाँको ढलानहरू सकिसकेको छ भने दह्रो भइसकेको छ। अब चाहिँ पानीले पनि ढाल्न सक्दैन यो। ल यहाँ चाहिँ यसरी ढलान भएको छ भने तल्लो साइड चाहिँ तल चाहिँ के गर्दै हुँदो रहेछ, तलपट्टि मैले देखिरहेको छु, डोजर पनि देखिरहेको छु भने के हुँदै रहेछ त्यस विषयमा पनि म हजुरहरूलाई थोरै जानकारी दिन्छु। र यसै गरेर ड्रेन फेरि यतापट्टि पानी जाने बनाउनु भएको छ भने हिजो अलिकति तलसम्म बाटो बनेको थियो, त्यो बाटो फेरि कति बन्यो भनेर त्यस पनि त्यहाँ पनि देखाउन गइरहेको छु हजुरलाई। र यसरी चाहिँ डोजरले यहाँ सायद यो गिटीहरूलाई चाहिँ सम्याउँदैछ होला। ल ओहो ल ओहो ल टिपरहरूले चाहिँ यो मिस गिटीहरू चाहिँ लिने काम चाहिँ भइरहेको छ। र यहाँ डोजर चाहिँ निरन्तर भनौँ न लागिरहेछ, डोजरले खनिरहेछ यो बाटो चाहिँ भनौँ धमाधम खनिरहेछ। र जुन ड्रेन पल्लो साइड पनि यत्रै ड्रेन र ओल्लो साइड पनि यो ड्रेन थियो, यो ड्रेनबाट भरिसके पछाडि पानी गइसके पछाडि चाहिँ यहाँ क्षति भएको हो। र यहाँ कहाँ भनौँ न यहाँ चाहिँ एउटा हाम्रो सानो भर्खरै पढ्दै गरेको नानीलाई पनि बगाएको छ यो खोलाले बगाएको, जुन चाहिँ मङ्गलबारदेखिको तल्लो साइडदेखि चाहिँ बगाएर तल पुगाएको छ। जुन चाहिँ एउटा 9 सालको भन्ने उमेरमा हाम्रो भनौँ न सानो भाइले ज्यान गुमाउनु पर्यो, एकदम दुःखदको घटना हो, दुःखद घटना हो। र यसै गरेर यो ड्रेन यो बाटो छिट्टै बनिसकोस् र हाम्रो पनि चाहना हो र जनताको स्थानीयहरूको पनि चाहना हो। र यो बनिसके पछाडि चाहिँ यहाँ आउने जानेलाई पनि सजिलो भयो, प्लस हाम्रो भनौँ न गाडीहरू लिने भयो, हाम्रो यहाँको स्थानीयहरूलाई पनि डर भएन, किनभने बनिसके पछाडि हाम्रो घरमा खोला पस्छ, पानी पस्छ भन्ने डर पनि भएन। र यसै गरेर तपाईँले त्यहाँ देखिरहनु भएको छ घरको अगाडि नै यो ड्रेन फुटिरहेछ, त्यहाँ पनि फुटिरहेछ। र त्यो ड्रेन हुँदै फेरि पनि यसरी यो खोला, जुन खोला 15-20 फिट मुनि खोला छ, त्यो खोला चाहिँ माथिदेखि पुरिँदै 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 ल्याउनु भएको छ। र अब यहाँ पनि पुरिने काम चाहिँ भइरहेछ, पुर्ने काम चाहिँ भइरहेछ भने तल्लो साइडबाट पनि ल्याउँदै हुनुहुन्छ भने यसरी चाहिँ यो भनौँ न यो ड्रेनहरू चाहिँ, यो पानी बग्ने ड्रेनहरू चाहिँ यसरी भत्किएको छ, भत्काइएको छ, जुन चाहिँ भदौ 13 गतेको पानीले चाहिँ धेरै नै क्षति पुगेको छ। र यसै गरेर ठ्याक्कै घर अगाडि चाहिँ, ओहो, घर अगाडि नै पनि यसरी भत्किएको छ। घरलाई पनि धेरै क्षति पुऱ्याउँछ भन्ने एउटा भनौँ न निकै डर सरी छ। र यसरी अहिले भटाभट यो डोजर आएर चाहिँ यहाँ बाटो समाउने काम र यो गिट्टीहरू चाहिँ मिलाउने काम र बाटोहरू एकदम समाएर पहिला जस्तो थियो त्यस्तै बनाउने काम चाहिँ यहाँ भइरहेछ। दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँको स्थानीयसँग कुरा गर्छौँ, उहाँहरू के कति सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न होइन, यहाँ के भइरहेछ कस्तो भइरहेछ भन्ने कुरा विषयमा म उहाँसँग पनि थोरै कुराकानी गर्न चाहन्छु। र यसै गरेर यो चाहिँ धरान 11मा पर्छ। लगभग हाम्रो निकै नै लामो बाटो छ। यहाँदेखि तल धरान 17 निक्लिने बाटो चाहिँ यो माथि मङ्गलबारेदेखिको बाटो चाहिँ हो। र यसै गरेर हामीले बन्दैछ, छिट्टै बनोस् बाटो। यस्तो बाटो चाहिँ जस्ताको त्यस्तै बनाउने भनेर मेयर हर्क साम्पाङज्यूले बाचा गरिसक्नु भएको छ। ल ओहो,
नबोलाउनु नि, नबोलाउनु।
तपाईँको घर चाहिँ कता हो?
यही हो।
ए यही हो। ओहो, भनेपछि यहाँको बाटोले पानीले त तपाईँहरूको घरलाई पनि निकै जोखिम देखियो नि होइन?
के छ त्यो कुरा नि अब
क्षति पुरा छ नि। ओहो, यहाँ यत्रो खोला कुद्दा यहाँ डर लाग्यो कि लागेन हजुरहरूलाई?
ल त अब बानी परिसकेको छ, बानी परिसकेको छ।
बानी परिसकेको छ।
यहाँ त आज होइन, धेरै वर्ष अगाडि बनाउँछ, बगाएर लगिजान्छ, बनाउँछ, बगाएर लगिजान्छ, त्यस्तै हो।
ओहो, ए हजुर हजुर, हो
अब यसपालि त हेरौँ, अब यो ड्रेन फुटेर यस्तो भएको हो।
हजुर। भनेपछि अब यो बाटो बन्दैछ, यो ड्रेन पनि अब सायद अब ढलाइ हुन्छ होला होइन?
हजुर, आज भोलि यस्तो मजा छ।
ए हजुर हजुर। भनेपछि यो ढलाइ गर्नका लागि चाहिँ यो के अरे ओहरू लिइराख्नु भएको छ नि होइन?
हजुर,
ओहो, कहिलेदेखि ढलाइ हुन्छ भन्नुभएको छ यहाँ चाहिँ?
यहाँ आज अब गर्ने भनेको छ, माथि सक्यो आज हिजो, यहाँ सकेर यहाँ अब यहाँ गर्ने भनेको छ।
हजुर हजुर हजुर। ओहो, त्यही त बुवा, अब तपाईँहरूले धेरै वर्षदेखि यो समस्या खेप्दै आउनु भएको छ होइन? कतिको खुसी हुन्छ जुन मेयर हर्क साम्पाङजी आफै आएर डोजर टिफर लाएर बाटो बनाउँदै हुनुहुन्छ नि, दिँदै हुनुहुन्छ तपाईँको?
गर्दै हुन्छ यसपालि चाहिँ अब खाना ल्याउँछ
हजुर हजुर, खुसी हुनुहुन्छ?
खुसी पनि छौँ।
ओहो, हजुर
अझै बाटो अब मजाले रोलर लाएर पिलाउनु भन्नुहुन्छ।
हजुर हजुर।
अब
छिट्टै पिच पनि बनोस् होइन,
पनि बन्यो भन्ने आफ्नै चाहना हो।
चाहना हो।
हजुर,
र यो जुन पानी कुद्ने छ धरान 16देखि 13देखि आएको पानीहरू बग्ने ड्रेन चाहिँ होइन अझै ठुलो बनाइयोस् होइन, सानो भएको छ होइन, अझै ठुलो बनाइयोस्, किनभने यत्रो ड्रेनमा माथिदेखिको पानी आएर त सबै बगाइहाल्छ होइन।
ड्रेन चाहिँ अलिक सानै भएको छ
ओहो,
अहिले, ड्रेन चाहिँ अलिक भएको छैन, तपाईँको रड लगाएर चाहिँ गर्नुपर्ने हो। माथि यहाँ ड्रेन गऱ्यो नि त्यस्तो हिसाबले चाहिँ ल्याउनु पर्ने हो।
ए हजुर हजुर। ए भनेपछि यसलाई रड लाएर गर्नु पर्यो। ओहो
यहाँ पनि अब त्यस्तै सालफुल गर्न आँटेको छ, हेरौँ न के हुन्छ।
हजुर। ल यहाँ चाहिँ अब ढलान के अरे यहाँ हुँदैछ अब आजदेखि होइन?
हजुर,
अह हुन्छ बुवा, हस्, thank you. हजुरको नाम चाहिँ बुवा?
राखी दाहाल
राजु दाहाल। हुन्छ, हस्, thank you. उहाँको घर चाहिँ यहाँ नजिकै रहेछ, निकै जोखिम छ उहाँले। पहिला यो बाटो त बाटै थियो होइन बुवा?
यो बाटो हो, पहिला बाटो हो, गाडी कुदेको हो।
ओहो हजुर।
पछि अब यो माथि पानी अब बस्ती बढ्दै गयो, सबै त्यो बस्ती बढेपछि अब घरको पानीहरू सबै यही ड्रेनमा हालिनु थाले, प्लटिङवालाहरूले पनि यही ड्रेनमा हालिदिए। त्यो चाहिँ पानी अहिले धेरै ठुलो आउनु थाल्यो।
ए हजुर हजुर, हो हो, हुन्छ बुवा, thank you. र यसै गरेर चाहिँ पहिला बाटो नै थियो र यहाँको बस्ती साङ्ग्रे पछाडि बाटो साङ्ग्रे पछाडि चाहिँ यो यस्तो भएको हो भनेर भन्नुभएको चाहिँ यत्रो छ महानुभावहरू, जुन चाहिँ ड्रेन चाहिँ योभन्दा ठुलो हुनुपर्ने भनेर यहाँको स्थानीयले पनि भन्नुभएको छ भने यहाँको डोजरले यसरी समाउने काम भइरहेको छ धुमाधम। र यसै गरेर हाम्रो दाइहरू यहाँको स्थानीयहरू पनि यसरी हेर्दै हुनुहुन्छ भने यसरी चाहिँ अस्ति अलिक माथिसम्म थियो र अहिले चाहिँ यहाँसम्म बनिसकेको छ। ल यसरी चाहिँ काम भइरहेछ।
यतिखेर चाहिँ हामी यसरी मार्गको रोडमा छौँ र हाम्रो यतिखेर हाम्रो दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्ते।
भनेपछि तपाईँले यो के अरे डोजर
डोजर र ट्र्याक्टरहरूको यहाँ खोजेर यहाँ लगाउने।
ए ट्र्याक्टरहरूको ए लगाउने त भनेपछि तपाईँले जुन सुरु दिनदेखि नै यहाँ लगाउनु भएको हो?
सुरुदेखि नै हामीले यो काम चाहिँ पहिला चाहिँ श्रमदान 19 गते एकचोटि भयो, त्यहाँबाट असोज 1 गतेदेखि यहाँ कन्टिन्यू हाम्रो कामहरू भइरहेको छ।
ओहो, हजुर हजुर, काम भइरहेछ। भनेपछि अब कहिले सकिन्छ त यो काम चाहिँ?
यो हामी तपाईँको फुलपातीसम्म गर्ने भन्ने कुरा हो होइन,
एहे, भनेपछि दसैँ अगाडि चाहिँ जुन यो रोड छ यो रोडलाई जस्ताको तस्तै बनाउने, सुचारू गर्ने, सवारी साधनहरू ओहोरदोहोर गर्ने होइन, यहाँको स्थानीयहरूलाई पनि सजिलो होस् भनेर चाहिँ होइन ओहो गरिरहनु भएको छ।
सुचारू गर्ने, गाडी सवारी साधन हिँड्ने बनाउने। हजुर
जुन मेरो हर्क साम्पाङजीले को उसमा चाहिँ बनिरहेछ भनौँ न, ओहो भिजनमा भइरहेछ।
हो, उहाँको भिजनमा भइरहेको।
र दाइ अब तपाईँले जुन अब यहाँको त हुन्छ तर पनि केही कम पैसा लिएर गर्नुभएको हो कि?
होइन, कम भन्दा पनि हाम्रो रेट त त्यही नै हो, तर पनि अब आफू बसेर काम कहीँ डिस्टर्ब नहोस् भनेर होइन, मेयर साहबले भनेअनुसार मेयर साहबको उहाँको भिजन अनुसार काम होस् भनेर म आएको हो।
अरे हजुर हजुर, ओहो हजुर हजुर, ए तपाईँ यहाँ ड्युटी खटिरहनु भएको छ?
म चाहिँ खटिरहेको छु, म नबस्दा पनि हुने हो, तर अब काम उल्टो पाल्टो होला कि भनेर मात्रै हो,
ओहो होला कि होइन, पछाडि यहाँ फेरि पछाडि आफूले गरिसकेको कामहरू अब्जस नहोस् भनेर होइन ओहो गरिरहनु भएको छ।
अब्जस नआओस् भन्ने हिसाबले।
जुन यस्तो हुन्छ होला भनेर सोच्नु भएको थियो पहिला, कस्तो थियो अहिले प्रायः बाटो जस्तो जस्तै भइसकेको छ होइन, यहाँ त खोला पो थियो त नि।
यस्तो होइन, हामीले नर्मल्ली सोच्दा चाहिँ अब यो अहिले गर्दा नगर्दा हुने काम जस्तो देखिन्छ, किनभने यो पानी रोकिएर मात्रै काम गरौँ भन्ने हिसाब जो कोहीको हुन्छ, तर हाम्रो मेयर हर्क साम्पाङको सोचाइ चाहिँ त्यो रहेन रहेछ।
हजुर, ओहो
उहाँले चाहिँ अब यो जसरी पनि यो दसैँ अगाडि चाहिँ यहाँ जनतालाई हिँड्न दुःख नहोस् भनेर उहाँको भिजन अनुसार, उहाँको चाहिँ एउटा डिपी अनुसार काम भएको छ, तर काम चाहिँ सफलतापूर्वक सम्पन्न हुन लागेको छ।
ओहो, किन दुःख नहोस्। ओहो, त्यही त अब पानी पनि परिरहेछ, काम पनि भइरहेछ होइन उहाँ के अरे हजुर,
नत्र चाहिँ अब सोच्दाखेरि चाहिँ यो अहिले हुँदैन होला, अब ठेक्का लगाउनु पर्छ के के भन्ने कुरा हुन्थ्यो, तर अब मेयर साहबले भनेपछि चाहिँ यो काम सम्पन्न हुने भयो।
ओहो ओहो, फेरि ठेक्का लाउँदा के पर्खिँदा फेरि ढिलो होला, झन् अझै ठुलो क्षति होला होइन।
प्रक्रियागत ढिलाइ हुन्थ्यो, हो नि, क्वालिटी हुँदैन थियो।
ओहो, क्वालिटी हुँदैन कुरो होइन। भनेपछि दिनमा चाहिँ कति टिपर जति यहाँ हाल्नुहुन्छ त यो मिसगिटीहरू?
ट्र्याक्टरमा 45 देखि 50 ट्र्याक्टरसम्म हुन्छ। अनि टिप्परको चाहिँ तपाईँको नगरको अन्य काम नभएको बेलामा टिप्परले चाहिँ 6-7 टिप्पर 6-7 टिप्पर त्यसरी हालिरहेको छ, कन्टिन्यू गरिरहेको छौँ।
ओहो, ए
तर
टिप्पर नगरको टिप्पर प्लस यहाँ के अरे ट्र्याक्टर, ट्र्याक्टर हो।
बाहिरको ट्र्याक्टरहरू अनि अस्ति अस्ति चाहिँ अब अलिअलि पानीले डिस्टर्ब पनि गर्यो, अलिअलि बगाइदियो होइन, ल्याएको मालमिटरहरू चाहिँ बगाइदिएको हो।
हो हो,
काम गरेको यो ढलाइ सलाइको चाहिँ डिस्टर्ब गरेको छैन, जोगाएर काम भइरहेको छ।
ए हजुर हजुर, ओहो। र तपाईँ त अब यहाँ डे वानदेखि नै खटिरहनु भएको छ होइन?
हजुर, असोज 1 गतेदेखि हामी सुरु गऱ्यौँ।
असोज 1 गतेदेखि नै। र यहाँ हजुर हजुर हजुर,
असोज 1 गते त छुट्टीको समय हो, तपाईँको विश्वकर्मा पूजा, तर मेयर साहब मान्नु भएन, काम गर्नुपर्छ थाल्नु भनेर उहाँको आदेशअनुसार काम।
आदेश अनुसार काम भएको छ। र तपाईँ डे वानदेखि खटिरहँदाखेरि होइन यहाँको स्थानीयहरूसँग भेट हुन्छ, घुलमिल हुन्छ, उहाँहरूको स्थानीयहरूको के छ, उहाँहरूले के भन्नुहुन्छ?
अब उहाँहरू चाहिँ खुसी हुनुहुन्छ, यहाँ अब काम नहोला जस्तो अवस्था थियो पहिला यो भत्किँदाखेरि चाहिँ, तर मेयर साहबले अग्रसरता लिँदाखेरि चाहिँ उहाँहरू एकदम खुसी देखिनुहुन्छ।
हजुर
किनभने यो चाहिँ तपाईँको खास हेर्नुपर्ने, यो प्रदेश सरकारले हेर्नुपर्ने यो काम हो, किनभने त्यो तपाईँको बजेटिङ ठुलो छ, यहाँ त तपाईँको करोडौँ खर्च हुने ठाउँ हो, तर अब नगरले पनि अब आफ्नो क्षमताले जति सकिन्छ त्यो हिसाबले गरिदिएको हुनाले यहाँको स्थानीयहरू चाहिँ अब खुसी हुनुहुन्छ।
हजुर, हो हो हजुर, एकदमै हो नि, हो भ्याएसम्म होइन धेरै खुसी हुनुहुन्छ होइन। अब केन्द्र हजुर नसकिएला होइन,
अब सबैको चित्त बुझाउनु त नसकिएला, तर अब तपाईँको यो चार्जरको मुखमा घरसम्म सवारी साधन आउने आवत जावत सजिलो भयो भने त धेरै राम्रो हो नि त।
राम्रो हो नि त। भनेपछि समग्रमा यहाँको स्थानीयहरू पनि खुसी नै हुनुहुन्छ।
यहाँको स्थानीयहरू त खुसी भएर उहाँहरू आफै श्रमदान पनि गर्नुभएको पटक पटक उहाँहरूले यो ढलान गर्नको लागि धेरै सहयोग गर्नुभएको छ।
ओहो ओहो,
अनि यहाँ कामदारहरूलाई अब पानीहरू, खानाहरू चाहिँ तपाईँको उहाँहरूले मिलेर पकाइदिइराख्नु भएको छ।
खाजा पानी ए ए
सधैँ त होइन, अब बेला बेलामा गइराख्नु।
बेला बेलामा भइरहेछ। हुन्छ हजुर,
तर अब हामी नर्मल्ली मान्छेको सोचाइमा चाहिँ यो अहिले चाहिँ हुँदैन भन्ने हिसाबको काम थियो, तर यो चाहिँ अब हामीले लगभग आज 20 गते भयो भनेपछि 20 दिन भयो काम थालेको, अब 2-3 दिन चाहिँ अब पानीले डिस्टर्ब गर्यो, काम चाहिँ कन्टिन्यू भइरहेको।
यो हजुर हजुर हजुर, काम चाहिँ कन्टिन्यू भइरहेछ।
हजुर,
जुन चाहिँ मेरो हर्क साम्पाङले चाहिँ ताके आँटेपछि हुन्छ भनेपछि गर्नु भनेपछि गर्नुपर्ने।
यो उहाँको खोइ उहाँले अब काम गर्नुपर्छ गर्नुपर्छ भन्नुभएको थियो। सुरुमा त मलाई हुन्छ जस्तो त लागेको थिएन, तर उहाँले गर्नुपर्छ भन्नुभएको हुनाले गरियो र सम्पन्न पनि हुन लागिरहेको।
हजुर। ओहो, भनेपछि हजुरलाई पनि असम्भव नै थियो कि जस्तो जस्तो लागेको थियो हजुरलाई होइन?
असम्भव जस्तै लागेको थियो मलाई चाहिँ, किनभने अब यो अब धेरै ठुलो क्वान्टिटीको काम छ, यत्रो तपाईँको धेरै घन मिटरको काम छ,
हजुर हो, हजुर। त्यो पनि यो धेरै गहिरो छ खोला होइन?
गहिरो छ।
हो, त्यसलाई पुरेर बाटो बनाउनु पर्ने भनेपछि सानोतिनो काम होइन नि त होइन?
तर मेयर साहबले भन्दाखेरि चाहिँ यो जोस पनि आउँदो रहेछ कि ल गर्नुपर्छ भने चाहिँ किनभने अभिभावकले नै गर्नुपर्छ हुन्छ काम भनेर त काम गर्नेलाई पनि आँट आउँछ नि त।
ओहो ओहो, जोस जाँगर आँट आउँदो रहेछ है, आँट आएपछि त भइहाल्छ नि त होइन?
र काम सम्भव पनि भयो।
हो, सम्भव पनि भयो होइन?
हजुर।
अब यहाँको स्थानीय सरकारले गरिरहनु भएको छ भने केन्द्र प्रदेशबाट चाहिँ के अरे यहाँको पिच रोडहरू बनाइदिए, यहाँको ड्रेनहरू अझै ठुलो बनाइदिए होइन, अझै एकदम मजबुत तरिकाको बनाइदिए होइन, यहाँको स्थानीयहरू झन् खुसी हुनुहुन्थ्यो है।
त्यो चाहिँ अब प्रदेश र केन्द्र सरकारले हेर्नै पर्छ, किनभने अब नगरको बजेट त तपाईँको वडा वडामा बाँड्दै सिद्धिन्छ।
हेर्नै पर्छ। हजुर हो हो,
त्यो अब नगरको बजेट त्यसरी अब बाँडिएको हुनाले यसलाई त पर्दैन, यो त जस्ताको तस्तै रहने भयो।
हजुर हो,
यो प्रदेश र केन्द्र सरकारले नै हेर्नुपर्ने काम हो। तर अब यहाँको स्थानीयहरू अब प्रदेशलाई पहल गर्नुहुन्छ होला उहाँहरूले पनि
ओहो, पहल गर्नु पनि पर्यो नि त होइन? हो, यतिको भइसके पछाडि।
जान्छौँ भन्नुभएको छ उहाँले।
हो। र मेयरज्यू चाहिँ दिनमा कतिचोटि आउनुहुन्छ अनुगमन गर्न? तपाईँ त यही हुनुहुन्छ,
दिनमा मेयर साहब लगभग तपाईँको कहिलेकाहीँ 3 पटक नत्र 2 पटक चाहिँ आउनु।
दुईपटक चाहिँ आउनुहुन्छ। आज नै आइसक्नुभयो?
बिहान सायद आज चाहिँ भ्याउनु भएन कि मैले देखिनँ होइन, तर एभ्री डे चाहिँ उहाँलाई म बिहान बेलुकै देख्छु।
हजुर ओहो, बिहान बेलुकै देख्नुहुन्छ। यसरी काम गर्ने नेता जनप्रतिनिधि पाउनु भएको छ तपाईँहरूले, कतिको खुसी हुनुहुन्छ?
त्यो त एकदमै खुसी छ नि। अब यो त तपाईँको भ्रष्टाचारको अलिकति पनि गन्ध छैन होइन।
हजुर हजुर।
अब काम अब फटाफट असम्भव जस्तो कामहरू पनि सम्भव भइरहेछ। अब त्यो अगाडिको धेरै कामहरूको उदाहरण लिने हो भने पनि धेरै छन् हामीसँग उदाहरणहरू, तर अहिले यही कामको लागि पनि यो असम्भव जस्तै लाग्ने काम अब सम्भव भइरहेछ। एकदम खुसी छौँ नि हामी।
त्यही त, तर पनि तपाईँहरू त खुसी हुनुहुन्छ। कतिपय त टिका टिप्पणी आउँछ नि त मेयर साहबलाई।
होइन, टिका टिप्पणी गर्नेलाई त अब कसैको सबैको चित्त बुझाउन त सकिँदैन, उहाँहरूको पनि आफ्नै तरिकाको भनाइहरू होला, त्यसलाई पनि अन्यथा त लिनु त भएन।
हो हो हो, उहाँहरूको आफ्नै लिनु हुँदैन होइन, उहाँहरू आफ्नैमा सही, आफ्नो ठाउँमा सही होला नि होइन,
उहाँहरूको त्यसलाई पनि सुझावको रूपमा लिएर अगाडि बढ्नु पऱ्यो। विरोधी जति सबै खराबै हुन्छन् भन्न पनि सकिँदैन र समर्थक जति सबै सही हुन्छन् भन्न पनि सकिँदैन।
भन्ने सकिँदैन, सही पनि सकिँदैन, किनभने त्यसलाई नै हामीले सचाएर झन् अगाडि बढ्ने एउटा भनौँ न पाटो भनौँ न होइन।
हो नि, उहाँहरूले विरोधीहरूले देखाउनु भएको बाटो राम्रो छ भने हामी हिँड्नु पनि पर्छ।
हो, हिँड्नु पनि पर्छ नि त। हो, हुन्छ दाइ, thank you, हजुरलाई धेरै धेरै धन्यवाद जानकारी दिनुभयो यहाँको होइन।
हुन्छ हुन्छ, धन्यवाद।
यहाँ किनभने तपाईँहरू डे वानदेखि हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि तपाईँलाई सबै कुरा थाहा छ होइन। हुन्छ, thank you दाइ। यसै गरेर यहाँको स्थानीयहरू पनि खुसी हुनुहुन्छ भने यहाँको धमाधम यसरी ट्र्याक्टर आउँदैछ ल, यसरी ट्र्याक्टर निस्किहाल्दैछ है।
खोइ
ल, यसरी चिल्लो भइसक्यो एकदम। भनेपछि त यहाँ दिनमा दुईवटा, तिनवटा, चार, पाँचवटा हो ट्र्याक्टर, पाँचवटा। हो हो, ए ल, दर्शक महानुभावहरू, यहाँ चाहिँ अब एउटा दुईवटा डोजर चलि नै रहन्छ, दिनमा चाहिँ पाँचवटा ट्र्याक्टर चाहिँ यसरी मार्गमा चलि नै रहन्छ। यहाँको बाटो समाउने काम र खोलाबाट यो गिटी मिसगिटीहरू लिएर हाल्ने काम चाहिँ भइरहेछ। यसरी तीव्र गतिमा विकास भइरहेछ भनेपछि हाम्रो दाइसँग बुझ्दाखेरि यहाँको स्थानीय पनि खुसी नै हुनुहुन्छ भन्ने कुरा आयो। किनभने यसरी आफ्नो घर अगाडि बाटोहरू बन्दैछ होइन, किनभने दसैँको मुख छ, चाडबाडको मुख समय बेला चाहिँ बाटो बनियोस् होइन, सबैलाई सहज होस्, हिँड्नुहोस् भनेर चाहिँ मेयर हर्क साम्पाङजीले भन्नुभएको छ। र यसरी त्यही अनुसार नै काम भइरहेछ, किनभने चाडबाड हो होइन, पाहुनाहरू आउनुहुन्छ, नयाँ नयाँ पाहुना धरान बाहिरबाट होइन, आफ्नो घरहरू आउँदाखेरि चाहिँ एकदम बाटो राम्रो होस् भनेर देखियोस् भनेर चाहिँ गर्दै हुनुहुन्छ। ल ल
यति भएपछि यो ठाउँमा ढलान गर्ने
यहाँ झारेर माल उता, माल चाहिँ उता झार्नु,
ल, एश्वर्य मार्ग 24।
यता नझार्नु, अलिकति अगाडि जानु,
यस्तो साइडमा झारिदिउँ ल,
ल,
उता बाटो ल।
अब यहाँ आज ढलान हुने रहेछ होइन? ओहो
हजुर, आज माथिल्लोपट्टि बिहान भयो भने होइन यो एरियामा अब आज चाहिँ यो एरिया चाहिँ सक्नु पर्ने, तर समस्या चाहिँ के आइदियो भने अब यो हाम्रो मिसिनहरू चाहिँ यताबाट ल्याउनु पर्ने मिक्सरहरू चाहिँ बाटो नभएको हुनाले चाहिँ अलिक काम रोकिँदै गएको हुनाले अलिक ढिलो भइरहेको छ।
हजुर, ए ए ओहो,
नत्र अहिले अचानक सुरु भइसक्नु पर्ने।
अघि नै सुरु भइसक्थ्यो
हजुर, यहाँ हाम्रो बाटोको समस्या भयो नि त।
बाटोको। अब यहाँ अब भरिसके पछाडि सजिलो हुन्छ नि त मिसिनहरू लिनु होइन?
हजुर, सजिलो हुन्छ। त्यो भएको हुनाले हाम्रो सामानहरू ल्याउनलाई चाहिँ यहाँ समस्या भयो भाइहरूको।
ओहो।
अनि त्यो भएको हुनाले यहाँ अलिकति समस्या भयो।
ए ओहो।
यहाँ चाहिँ पहिला जुन माथिल्लोपट्टि ढलान भएको छ त्यो अनुसारको ढलान नभइकन यो चाहिँ अब सिधै ढलान गर्ने, यहाँ रोडहरू माथिल्लोपट्टि लगाइएको छ भने यहाँ चाहिँ रोडहरू नलागेर सानो एरिया भएको र यताबाट चाहिँ अब मिसकिटीहरू सबै भर्दाखेरि मिल्ने हुनाले यो अनुसारले गर्नु भन्ने इन्जिनियरको चाहिँ एस्टिमेट छ।
ओहो। भनेपछि यसमा रड नलाइकन गर्नुहुने?
हजुर, यसमा चाहिँ रड नलाइकन गर्ने चाहिँ हो, जुन आकार छ त्यही आकारमा चाहिँ गर्ने, तर ढलान चाहिँ तलै गर्ने भन्ने।
ए भनेपछि यो मिसिन लिने समस्या भयो होइन तपाईँहरूलाई?
हजुर, र त्यसको लागि चाहिँ अब आजै सक्ने भन्ने कुरो चाहिँ हो, तर समस्या चाहिँ यहाँ मिसिनको समस्या भयो।
हो।
यहाँनिर तपाईँले हेर्नु सक्नुहुन्छ त्यो एरियामा
ओहो। हजुर।
र ल्याउनुलाई अझै पनि यो समस्या आइरहेको हुनाले गर्दाखेरि यहाँबाट यहाँ काम अलिक ढिलो भइरहेको छ।
ओहो। ओहो। र दाइ अब होइन यो त अब त्यो 13-16देखि आएको पानीहरू त लाई त ड्रेन त सानो भयो होइन र?
यो चाहिँ यसको चाहिँ हाम्रो अब स्थानीय रूपमा चाहिँ हाम्रो मागहरू पनि भइरहेको अवस्था छ र हामीले पनि कुरो उठाइरहेका छौँ कि त्यसको दीर्घकालीन बाटो चाहिँ कि नाली ठुलो बनाउनु पर्यो।
हजुर।
जस्तो कि अब तपाईँको यो धरान यो देशी लाइनदेखि परेको त्यो सप्त एक्लै माछा भौडीको ठुलो नाली छ नि, त्यो त्यत्रो ठुलो नाली हो भने चाहिँ यसले धान्छ नै, तर अहिलेको अवस्थामा चाहिँ यो नालीले चाहिँ तत्काल चाहिँ धान्ने अवस्था छैन।
ओहो।
र किन यो चाहिँ तत्काल काम चलाउनको लागि, किनभने अहिले विकास निर्माण क्रमसँगै चाहिँ अब धरान 13 यो जानकी चोकदेखि गणेश मान्छे धरान 16 अनि त्यसपछि स्वास्तिका चोक मङ्गलबारे हुँदै चाहिँ यो बाटो चाहिँ यता नाली चाहिँ जोडिएको छ अहिले।
तर काम चलाउनु गर्नको लागि चाहिँ तपाईँहरूको
त्यो जोडिएको हुनाले गर्दाखेरि यहाँ चाहिँ अब कुनै बेला चाहिँ यो एकदमै नालीभन्दा पनि ओभरफ्लो पानी चाहिँ बग्ने भएको हुनाले गर्दा यो सम्भव चाहिँ छैन र यो दीर्घकालीन पनि होइन। र यसमा चाहिँ अब मेयरज्यूसँग अस्ति हाम्रो कुरो हुँदाखेरि उहाँले चाहिँ के भन्नुहुन्छ, यो ठुलै ड्रेन नाली बनेर आउँछ भनेर उहाँले आश्वासन दिनुभएको छ। र हाम्रो इन्जिनियरहरूले पनि भन्नुभएको छ मङ्गलबारे चोकमै जुन एउटा समस्या छ तपाईँको, त्यहाँ के समस्या छ भने त्यो हम्स पाइपबाट चाहिँ पानी निकास गरिएको छ।
ओहो।
त्यो पानी हम्स पाइपबाट गर्दाखेरि त्यहाँ पनि पानी ओभरफ्लो भएर चाहिँ बगिरहेको अवस्था छ। त्यो पानीले तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ रिपोर्टिङ गर्नु सक्नुहुन्छ, त्यो ठाउँमा पनि समस्या आइदिएको छ। त्यो पानी चाहिँ कसैले यही बाटोमा चाहिँ बगिरहेको अवस्था छ। त्यो भएको हुनाले गर्दा यी बाटो चाहिँ अध्ययन गर्नुपर्छ, हेरिनुपर्छ, या अब वैकल्पिक बाटो चाहिँ उता चाहिँ चाहिँ अब बगाउनुपर्छ। त्यो कहाँबाट हुन्छ, जस्तो अब नयाँ नयाँ त्यो स्वास्थ्य चोकबाट उतातिर लाने हो कि होइन, कुनै अन्य विकल्पहरू छ कि, त्यसको लागि हामीले अध्यक्ष लोकेन्द्र ठाकुरज्यूसँग पनि हाम्रो 11 पटकसँग पनि कुरो हामीले राखिरहेका छौँ, अध्ययन गर्नुपर्छ भनेर।
ओहो। ओहो। हजुर हजुर। ओहो। ओहो।
इन्जिनियर साहब पनि इन्जिनियरहरू कुरो भइरहेछ, गरिरहेछ। र यो चाहिँ अब विकल्प हुनुपर्छ, या यही बाटोलाई ठुलो बनाउने हो भने र यही नाली ठुलो बनाउने हो भने अब ठुलै अब दीर्घकालीन योजना लिएर चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ यहाँ चाहिँ हामीले राखेका छौँ। किनभने यो नालीले धान्दैन। यो हजुर पोहोरको साल पनि हाम्रो मेयरज्यूको ध्यान आकर्षण भएको हो र मेयर कोषबाट पनि यो नालीको तल्लो भाग चाहिँ सबै चाहिँ अब एउटा ढलान गर्ने काम चाहिँ भएको छ, तर त्यो ढलान निमित्त यहाँ धान्नेवाला छैन।
धान्दैन। ओहो।
र यहाँ चाहिँ धेरै मात्रामा चाहिँ क्षति भएको अवस्था छ यो खोलाको, धान्ने अवस्था।
र पहिलाको गत साल भन्दाखेरि यो सालको पानीले चाहिँ निकै क्षति पुऱ्यायो होइन दाइ?
हजुर, धेरै मात्रामा धेरैभन्दा धेरै क्षति पुऱ्याएको यो एउटा कल्पनाभन्दा बाहिरको अवस्था आइदियो। किनभने यो अब भदौ 13को अविरल वर्षाको कारणले गर्दाखेरि अब धरानमा सबैभन्दा ठुलो पानी परेको भन्ने हाम्रो अब अग्रजहरूले भन्नुहुन्छ त्यति बेला, यति बेला होइन। र हामीले त्यो बेलाको अवस्थाहरू हेर्दाखेरि धेरै पहिला उहाँ यतै राजु दाई हुनुहुन्छ, राजु दाई यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँले भन्नुभयो अनुसार पनि उहाँ यहीँ जन्मेको हो र उहाँहरूले हेर्दा पनि यो ठाउँमा चाहिँ त्यति ठुलो चाहिँ पानी आएको थिएन अरे भने यो।
हजुर।
अनि अहिलेको अवस्थामा त्यति पानी धान्न सक्ने अवस्था यो नालीको छैन। त्यो भएको हुनाले गर्दा यसलाई चाहिँ विकल्प खोजिनै पर्छ भन्ने चाहिँ हाम्रो माग।
किनभने तपाईँहरूलाई यहाँ पानी परेर समस्या हुँदैन, जुन 16-13मा पानी पर्यो भने पनि यहाँ समस्या आइपर्छ होइन दाइ?
यो चाहिँ कस्तो छ भने अब अहिले पनि अब तपाईँको यहाँनिर काम भइरहेको अवस्था छ, अब मासतिर आकाश मडाइरहेको अवस्था छ, मासतिर पानी पऱ्यो भने नि यहाँनिर चाहिँ एउटा खोला चाहिँ बगिरहेको अवस्था हुन्छ, यहाँ पानी परेको हुँदैन।
ओहो। ओहो।
त्यस्तो अवस्थामा हाम्रो यहीँनिर चाहिँ यसरी नै काम भइरहेको थियो आजभन्दा 15 दिन अगाडि। त्यति बेला चाहिँ हाम्रो मेयरज्यूले चाहिँ तल्लोपट्टिबाट चाहिँ अब मिस्त्रीहरू लाउने कामहरू गरिरहनु भएको थियो। त्यति बेला चाहिँ यहीँ अपरेटर यहाँ राज्य हुनुहुन्छ, उहाँहरूसँग चाहिँ काम गर्दै जाँदाखेरि काम भइरहेको थियो, अचानक माथिबाट पानी परेर बगाएर लगेको अवस्था छ। यहाँ पानी परेको छैन, त्यस्तो अवस्थाहरू हामीले भोग्नु परेको छ। यो भएको हुनाले गर्दाखेरि यो ठाउँलाई चाहिँ विकल्पको रूपमा चाहिँ के छ त्यसको त अध्ययनै गरिनुपर्छ कि अब तुरुन्तै चाहिँ अब यो बाटो नै अब सडक बनाउनु पर्छ भन्ने कुरा चाहिँ हामीले स्थानीय सरकार या प्रदेश सरकार या अब सङ्घीय सरकार जानुपर्छ भन्ने हाम्रो चाहना।
हजुर हुन्छ, हस्, thank you दाइ, जानकारी दिनु धेरै धेरै।
हुन्छ, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो सुधीर राई।
सुर्दीप सुर्दी दाई, यहीँको स्थानीय हुनुहुन्छ?
सुधीर राई। म यहीँको।
हुन्छ हुन्छ, thank you दाइ। त्यसै गरेर यहाँको स्थानीय हाम्रो दाइले बताइसक्नु भएको छ, किनभने यो ड्रेनले चाहिँ पानी यति धान्दैन, किनभने विकल्प खोज्नै पर्छ भनेर भन्नुभएको छ। पक्कै पनि यो ड्रेन माथि 13-16देखि आएको हुनेको कारणले गर्दाखेरि यो ड्रेनले पानी थाम्न नसक्ने कारणले गर्दाखेरि चाहिँ ड्रेन विकल्प हेर्नै पर्छ। दर्शक महानुभावहरू, धमाधम यसरी चाहिँ यहाँ बन्दैछ, अहिले तत्कालको लागि चाहिँ यसरी यहाँ बनिरहेछ। र हजुरहरूलाई कस्तो लाग्छ भिडियो हेरेर अन्तिमसम्म साथ दिनु भएन होला पक्कै पनि भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। र प्रत्येक दिनको यो हाम्रो एश्वर्य मार्गको बाटो के हुन्छ, कस्तो हुँदैछ भनेको जानकारी लिएर आउने बाचा चाहिँ आज चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सबै लाइन घटाउनु सकिहाल्यो। अब तल क्याबिन भर्न सुरु भयो, ढुङ्गा पार्नु साथीहरू। ल साथीहरू, बस्यो भने ल्याउला छ, बस्यो भने ल्याउला छ, जग्गा पनि पाउँछ।